नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूको बिचमा नेपाल कम्युनिस्ट पार्टी पाल्पा जिल्लाको उत्पादन विभागको प्रमुख कमरेड आकाश लाई भेट गराउन गइरहेको छु। यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद कमरेड।
अनि तपाईँहरूले त यहाँ यो बाँझो खेतमा आएर धमाधम यो खन्ने र जोत्ने काम गरिरहनु भएको छ, होइन? के गर्दै हुनुहुन्छ?
हो कमरेड, तपाईँ एकदमै सही प्रश्न गर्नुभयो, किनभने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले अहिले देशैभरि उत्पादनलाई चाहिँ अब प्राथमिकता चाहिँ दिएर चाहिँ देशैभरि चाहिँ अहिले धान रोप्ने कार्य, आलु रोप्ने कार्य चाहिँ अब अहिले अलि पहिल्यै सकिएको थियो र हाल चाहिँ अहिले देशैभरि धान रोप्ने कार्य भएको हुनाले हामीले यो रिब्दीकोट गाउँपालिका, पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिका को यो वार्ड नम्बर 2 देउराली यो लगुवा भन्ने फाँटमा पनि हाम्रो पार्टीले करिब करिब चाहिँ यहाँ अन्दाजी 5 बिघा आसपासको चाहिँ यो बाँझो जमिनहरू चाहिँ पार्टीले लिजमा लिएर यहाँ धान रोप्ने कार्य चाहिँ अब भइरहेको छ।
ए, धान रोपेर कति पुरानो भयो?
धान रोप्ने क्रम चाहिँ अब लगभग अब अन्त्य अन्त्यतिर चाहिँ आइसकेको छ। कति यहाँ पानीको अलिकति समस्या भयो, किनभने अहिले हुन त चाहिँ अब यो ठ्याक्कै यो वर्षकै सबै 30 वर्षकै सबैभन्दा धेरै पानी पर्छ भन्ने चाहिँ मौसम विज्ञहरूले चाहिँ भनिरहेको थियो र अहिले चाहिँ अब त्यो चाहिँ ठ्याक्कै मिल्न सकेन। अब अलिकति चाहिँ अब पानीको समस्या भएको हुनाले चाहिँ अब लगभग अब सबैले मिलाएर गर्दाखेरि अब अन्त्य अन्त्यतिर चाहिँ आइपुगेको अवस्था छ।
भनेपछि अर्को वर्ष अझै धेरै गर्नुहुन्छ?
अर्को वर्ष अब प्लस अझै 1-2 बिघा अझै थप्ने योजना।
अनि धान मात्रै लगाउनुहुन्छ कि अरू केही लगाउनुहुन्छ?
यहाँ धान लगाइन्छ, पहिलो मुख्यतः पहिलो बाली धान, त्यस पछाडि यहाँको गहुँ, अनि यहाँ आलु, मकै, तोरी, यहाँ हरेक चिज हुन्छ कमरेड।
ए ल, धन्यवाद छ हजुर।
हस्।